रहेको मानव तस्कर तथा साङ्गठिक अपराध जो प्रत्यक्ष रूपमा हाल प्रतिपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको प्रत्यक्ष संलग्नता रहेको आरोप लगाउँदै लेखकको राजीनामासँगै उक्त घटनाको छानबिनका लागि छानबिन समितिको माग राख्दै विगत लामो समयदेखि सदन अवरुद्ध गर्दै आएका थिए। गृहमन्त्री लेखकमाथि अहिले मानव तस्कर गर्ने र भिजिट भिसामा विदेश जाने नेपालीहरूसँग पैसा असुल्ने जस्ता गम्भीर आरोप लागेको छ। अध्यागमनमा हुने सेटिङमा दैनिक रूपमा नेपाली नागरिकहरू दलाल कर्मचारीहरू मार्फत लुटेको र ती लुटेरा दलाल कर्मचारीहरू यो देशको बागडोर सम्हालेको नेताहरूकै मिलेमतोमा रहेको विषय यत्र तत्र सर्वत्र सुन्न र हेर्न सकिनेछौँ। अहिले यो घटना।